जय श्री मातृभूमि। पृथ्वी जयन्ती एक सूत्रमा बाँधिएको सनातन नेपाल। पुस 27 गते नेपालको आत्मा उज्यालो बनाउने दिन। हाम्रो पहिचान, हाम्रो एकता, हाम्रो गौरवको प्रतीक राजा श्री ५ बडा महाराज धीराज पृथ्वीनारायण शाह देवको दिव्य जन्म जयन्तीको। नेपालको इतिहासमा कुनै काल्पनिक कथा होइन, यो हजारौँ वर्षदेखि निरन्तर बगिरहेको सभ्यता गङ्गा हो, जहाँ शिवको तपोमूर्ति, बुद्धको करुणा, किराँतको वीरता, जनकको ज्ञान, लिच्छवीको र मल्लहरूको कला संस्कृति र गोर्खा आदि एउटै राष्ट्रको रूपमा विलित भएको यो हाम्रो प्यारो हजुर, हाम्रो र हामी सबैको यो मातृभूमि नेपाल हो। यो भूमिमा धर्म आस्था मात्र होइन, यो जीवनको मर्म, राष्ट्रको मेरुदण्ड हो। शिव भक्तिको आध्यात्म, बुद्धको करुणा, जनकको न्याय, मल्लको सौन्दर्य, लिच्छवीको नीति, गोर्खालीको वीरता, यी सबै मिलेर हाम्रो प्यारोभन्दा प्यारो मातृभूमि नेपाल बनेको छ। नेपाल केवल नक्सामा सीमित माटो होइन, यो धर्मको सीमा हो, संस्कारको सुरक्षा हो, मौलिकताको मन्दिर हो र हजुर हामी यसका पुजारी हौँ। यहाँको हिमाल हाम्रो शिर हो, यहाँको पहाड हाम्रो हृदय हो, यहाँको तराई हाम्रो जीवन रेखा हो। पूर्वदेखि पश्चिमसम्म बगिरहेका रगत एउटै राष्ट्रप्रेमको रगत हो। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, नेपाल दुई ढुङ्गाबीचको तरुल हो। यो सनातन सभ्यताको यो माटो देश आउँदै गरेको यो पृथ्वी जयन्तीको अवसरमा स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणसम्म भाषीलाई पनि म सश्रद्धा, सभक्ति, सप्रेम जय श्री मातृभूमिको न्यानो अभिवादन, जय राष्ट्रवाद, जय श्री मातृभूमि, जय नेपाल आदिको नमनले यहाँहरू सबैलाई टक्राउन चाहन्छु। जय श्री मातृभूमि।